नमस्ते, आज पढ्ने ग्रामर चाहिँ おかげで、せいで、かわりに、にかわって भन्ने ग्रामर हो है। अलिकति गाह्रो छ, ध्यान दिएर सुन्नुहोला है त। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, सुरु गरौँ। सुरुमा छ おかげで भन्ने ग्रामर। सुनिरहेको है, おかげさまで भन्ने हामीले N5देखि सुन्दै आएको, सजिलो पनि छ, त्यति गाह्रो छैन। अब यो स्ट्रक्चरहरू छ, स्ट्रक्चर त्यति फोकस नगरिकन मिनिङमा जाउँ। यिनीहरू सबै गरेर おかげで भन्ने हो, को कारणले अथवा कृपाले भन्ने जस्तो मिनिङ। मैले यहाँ एउटा हिन्ट दिएछ, राम्रो रिजल्ट भन्ने है, राम्रो रिजल्ट चाहिँ ल्याउँछ त्यसले जहिले पनि। おかげさまで कसरी भन्यो त भन्दाखेरि おかげで यो भइहाल्यो, सामा भनेको के त सानको पोलाइट फर्म होइन, ओक्याको सामा भनेको सामा हो नि त लास्टको, त्यो सानको पोलाइट फर्म हो, त्यति मात्रै हो। त्यही को कारणले अथवा कृपाले भन्ने मिनिङ जनायो। को कारणले भनेर राम्रो रिजल्ट ल्याउने रहेछ भनेर जान्यो भने इनफ हो, ठिक छ। सुरुमा त्यो भयो। यहाँ अब ऊ हेरौँ एकचोटि इक्जाम्पल। 先生のおかげで JLPT に合格できました。 सेन्सेको कारणले चाहिँ JLPT मा पास भएँ। त्यस्तै この薬のおかげで母の病気が治りました。यो कुसुरीको चाहिँ यो औषधिको कारणले चाहिँ हाहाको बेउकी चाहिँ नाउरू भयो। यो बेउकी नाउरू हुन् भनेको कुरा के त राम्रो रिजल्ट भयो नि त हो। त्यस्तै अरू हेरौँ। सामान 皆さんのおかげで夢を अलिकति गाह्रो छ है, खानाउ भन्छ है, खानाउ कोतोगा देखिमास्ता। युमे आफ्नो ड्रिम्स चाहिँ प्राप्ति भयो भन्नु खोजेको के, प्राप्त हुनु के, खानाउ भनेको चाहिँ आफ्नो ड्रिम्स कम ट्रु भन्छ नि, त्यही हो यो। युमे हो खानाउ कोतो भनेको चाहिँ ड्रिम्स कम ट्रु भयो भन्नु खोजेको, ठिक छ। सो को कारणले राम्रो रिजल्ट ल्याउने रहेछ भने इनफ हो यो ग्रामर। यो स्ट्रक्चरमा अहिले त्यति ध्यान नदिउँ, स्ट्रक्चर यो कण्ठ गरेर साथी लाग्ने कुरा होइन, पटक पटक भनिरहेको छु। नेक्स्ट जाउँ। अब यसको ठ्याक्कै उल्टो मिनिङ चाहिँ एउटै तर रिजल्ट चाहिँ ब्याड रिजल्ट ल्याउने ग्रामर छ, त्यसलाई भन्छ सेइदे सेइखा अथवा सेइदा। लास्टमा देशको दा हो, सेइदा, ठिक छ। मेन चाहिँ सेइदे भन्ने ग्रामर हो। अघि ओखागेदेखो ठ्याक्कै उल्टो भन्नाले चाहिँ मिनिङ चाहिँ को कारणले भयो तर रिजल्ट चाहिँ यसले ब्याड रिजल्ट ल्याउने भयो। हेरौँ यहाँ एक नम्बरको जिन सिन जिको भन्छ, यसलाई जिन सिन जिको भन्छ। यो ट्रेनहरूमा कहीँ कहीँ सुनिरहनु भएको कुरा हो, जस्तो कि जिन सिन जिकोले गर्दा चाहिँ ट्रेन ढिला भयो भन्ने जस्तो पनि। सो जिन सिन जिको नो सेइदे देन्स्यागा ओकुरेता। जिन सिन जिको भनेको चाहिँ त्यो मान्छेहरूको चाहिँ एक्सिडेन्ट हुन्छ नि होइन, देन्स्यामा ठोकिने अथवा देन्स्यामा जिको हुने, अनेक थरी जिको हुन्छ, देन्स्याभित्र पनि हुनसक्छ, झैँ झगडा भयो होइन, अब इमर्जेन्सी रोक्यो ट्रेन, त्यो सबै जिन सिन जिकोमा पर्छ। त्यो एक्सिडेन्टहरू, केही एक्सिडेन्ट भयो भने भन्ने कुरो जिन सिन जिको कारणले चाहिँ देन्स्या चाहिँ ओकुरे भयो। देन्स्या ओकुरे हुनु भनेको ब्याड रिजल्ट भयो नि त, ब्याड रिजल्ट आयो। सो त्यही हो है। निबानको हेरौँ। आ मेच्चा नेमुकुनात्ता, अति नै निन्द्रा लाग्यो। चुखारेता सेकाना, त्यही थाकेको कारणले होला भन्ने जस्तो मिनिङ। सो थाकेको कारणले होला भन्ने जस्तो मिनिङ हो। का भने के त क्वेसन बनाउने फर्म हो नि त होइन, सेका होला भन्ने जस्तो मिनिङ हो। त्यही चुखारे भएकोले थाकेको कारणले होला भन्ने जस्तो मिनिङ। सामान जाउँ। ताबे सुगिता सेइदे इगा इताकुनात्ता। ओके, धेरै खाएको ओभर इटिङको कारणले पेट चाहिँ दुख्यो। सो पेट दुख्ने भनेको नराम्रो रिजल्ट ल्यायो, त्यति हो। सो ओखागे र सेइदे भनेको को कारणले हो, एउटा राम्रो रिजल्ट ल्याउँछ, अर्कोले नराम्रो रिजल्ट ल्याउँछ, सक्यो दुइटा ग्रामर त यत्तिकै है। अब चाहिँ जान्नु पर्छ, अझ च्युई गर्नुपर्ने, अब चाहिँ फोकस भएर हेर्नु होला। खावारिनी भन्ने ग्रामर आयो, यसलाई खान्जी लेख्ने हो भने यस्तो हुन्छ, खान्जी पनि याद राख्नु होला, ठिक छ। अब स्ट्रक्चर त अनेक थरी स्ट्रक्चर छ, स्ट्रक्चर त्यति फोकस नगर्नु होला। त्यसको मिनिङ भनेको चाहिँ सट्टामा हो, सुनिरहनु पनि भयो होला यो ग्रामर, किनकि खाइवामा पनि धेरै युज हुन्छ नि त होइन। खावारिनी सट्टामा। एक नम्बरको पढेँ मैले, बिरुनो खावारिनी जिउसु ओ मोराइमास का, बियरको सट्टामा चाहिँ जुस पाउन सकिन्छ है। निबान हेरौँ। किनो जान्ग्यो सिता खावारिनी क्यौवा हायाकु खाइरिमास। हिजो जान्ग्यो गरेको सट्टामा आज चाहिँ चाँडै फर्किन्छु, त्यसको सट्टामा क्या, जान्ग्यो धेरै गर्छ, 2 घन्टा प्लस जान्ग्यो गर्छ, 2 घन्टा चाँडै फर्किनु खोजेको त्यो सट्टामा भन्नु खोजेको। हाई सामान ओ हाँसी है, हाँसी खान्जी सम्झौँ। ओ हाँसी गा नाइ नो they सोनो खाबारिनी स्पुन they गोहान ओ ताबेरु। ओहासी चाहिँ नभएकोले त्यसको खबारी, सोनो खबारी नि, त्यसको सट्टामा स्पुनले चाहिँ भात खान्छु, खाना खान्छु है, त्यसको सट्टामा भन्ने जस्तो मिनिङ हो सोनो खबारी नि। अब अर्को हेरौँ, नि खवत्या आयो, मिनिङ सेम हो, सट्टामा नै हो दुइटै।
यसको हल्का डिफ्रेन्स छ, त्यो अलिकति बुझ्नु गाह्रो पर्छ, त्यसलाई बुझाउने प्रयास गर्छु। सुरुमा यसको मिनिङ जाउँ। निखावत्ते, यसमा सुरुमा हेर्नु त नाउन प्लस निखावत्ते त्यति मात्रै हो। अब यसलाई यसको चाहिँ स्ट्रक्चर याद गर्दा राम्रो हो। निखावत्तेमा चाहिँ नाउन प्लस निखावत्ते मात्रै हुने रहेछ भन्ने कुरा त जान्नु पऱ्यो। अघि खावारीमा निमा त अनेक थरी थियो नि त होइन, भबको है फुचुको यताउता टन्ने थियो। यसमा त नाउन प्लस निखावत्ते मात्रै हो, त्यो थाहा हुनु पऱ्यो। यहाँ मैले एउटा दिएको छु, on behalf replace of something or someone, कसैको रिप्लेस गर्दाखेरि, केही कुराको रिप्लेस गर्दा, कसैको रिप्लेस गर्दाखेरि प्रयोग गर्ने ग्रामर हो, सट्टामा नै लाग्छ, ठिक छ। मिनिङ चाहिँ अहिले डिफ्रेन्स अझ डिटेलली जान्छु, अहिले हल्का स्ट्रक्चर मात्रै हेरौँ है त। एक नम्बरको हेरौँ, बुच्यो नि खावत्ते वतासी गा स्युचो नि इकिमास। बुच्योको सट्टामा चाहिँ म स्युचोमा जान्छु, बिजनेस ट्रिपमा जान्छु। यहाँ के आयो? नाउन आयो नि होइन, नाउन आयो, नाउन प्लस निखावत्ते, ओके। दुई नम्बरको निहोन देवा याक्यु भन्छ है, याक्यु बेसबल है, याक्यु नि खावारी, नि खावत्ते अथवा नि खावारी एउटै हो है। फेरि म यहाँ लेखेको छैन भनेर यहाँ किन आयो भन्नु होला, एउटै हो। नि खावारी सक्का गा निन्किनी नात्तेकिता, जापानमा चाहिँ याक्यु बेसबलको सट्टामा चाहिँ याक्यु के अरे साक्का चाहिँ अलि साक्का भनेको फुटबल, फुटबल चाहिँ निन्की हुँदै आयो होइन। सम्मान चिचिनी खावारी हितोकोतो भन्छ यसलाई सुरुमा, यो पनि जानु है। हितोकोतो भनेको एक शब्द भन्छौँ नि हामीले, हितोकोतो त्यही हो, एक शब्द। ओरै मौसियागेमास, ओरै भनेको thanks giving, अनि मौसियागेमास भनेको चाहिँ भन्छु भनेर भनेको। सो बुवाको सट्टामा चाहिँ एक शब्द thank UCO word चाहिँ भन्छु भनेर भनेको, त्यही नै हो, सट्टामा गयो। सो अघिको नि सट्टामा अहिलेको नि सट्टामा के डिफ्रेन्स छ? खासमा डिफ्रेन्स त्यति धेरै नजान्दा पनि फरक चाहिँ पर्दैन। एउटा कुरा के भन्दाखेरि नाउन प्लस नि खावारी त्यही भन्ने चाहिँ एउटा डिफ्रेन्स रहेछ भन्ने थाहा भयो, किनकि यहाँ चाहिँ अनेक थरी थियो नि त होइन स्ट्रक्चर। सो यसमा चाहिँ एउटा मात्रै स्ट्रक्चर छ, त्यो एउटा भयो। अब अर्को अलिकति गाह्रो छ, ध्यान दिनु होला। यहाँ मैले यसरी बनाएको छु। सुरुमा हामीले पढाएको थियौँ खावारिनी भनेर पढाएको थियौँ, अनेक थरी स्ट्रक्चर थियो। यहाँ निखावत्तेमा चाहिँ नाउन प्लस निखावत्ते, त्यो एउटा डिफ्रेन्स भयो, मिनिङ त सेम हो। अब अर्को डिफ्रेन्स अलिकति गाह्रो छ, त्यो हेरौँ। एक नम्बरको हेरौँ यहाँ, बिरुनो खावारिनी जिउसो मोराइमासका, अघि पढेको यो स्ट्रक्चर ऊ पढेको है इक्जाम्पल है, सेम इक्जाम्पल हो। यो इक्जाम्पल जुन छ नि, यो इक्जाम्पललाई चाहिँ यता मैले लेखिदिएँ नो खावारिनी, गोमेन साहेब ए तो नो खावारिनी भनेपछि त यसको चाहिँ यता होला नि, यो मिस्टेक गरेको छु नि मैले, सरी, ए तो यस्तो चाहिँ होइन, भन्न खोजेको चाहिँ यो माथिको यो स्ट्रक्चर छ नि जुन के अरे निखावातेको यो इक्जाम्पल जुन छ नि, हो निखावातेको इक्जाम्पलहरू सबै खावारिनी लाएर बनाउनु मिल्छ। त्यो डिफ्रेन्स भन्नु खोजेको खासमा है। भन्न खोजेको यो खावारिनी जुन छ नि, खावारिनीभित्र निखावातेको सबै पर्छ क्या। अझ सिम्पली पाराले भन्छु, अझ गाह्रो छ है यो, नजान्दा नि केही फरक पर्दैन, तर अलि कोही स्टुडेन्टलाई के डिफ्रेन्स होला त, दुइटै सट्टामा छ केही न केही होला नि भन्ने हुन्छ, त्यही भएर मात्रै बुझ्नु खोजेको, नबुझे पनि केही फरक पर्दैन इक्जामको लागि है। फेरि भन्छु है सिम्पल्ली, नि खावातेको अघि हामीले यो इक्जाम्पलहरू पढेको थियौँ, त्यसमा त ठिक छ नि, यो सबै पढेको थियौँ नि होइन, अघि माथि पढेको थियौँ, ठिक छ, त्यतिसम्म ठिक छ। यो मैले जस्ता तस्तै यहाँ तल सारेँ पहिले सुरु, अनि सबै यो खावारिनी लाउँदै गएँ क्या। यो खावारिनी छ नि, नो राख्दै खावारिनी, कि नो राख्नुपर्छ नाउन त होइन, खावारिनी ट्याङ ट्याङ राख्दै गएँ क्या। अनि मैले यहाँ के अरे मारु लगाइदिएको छु, भनेको नि खावाते आएको ठाउँमा यो खावारिनी लाएर पनि लाउन मिल्छ, सेम मिनिङ भएर केही फरक पर्दैन, त्यो चाहिँ ओके हो। तर खावारिनी आएको ग्रामरमा नि खावाते सबै लाउन मिल्दैन, किनकि नि खावाते भनेको चाहिँ यहाँ केही कुराको on behalf of something or supplies, कुनै रिप्लेस गर्ने होइन, त्यस्तो सेन्सहरूमा मात्रै प्रयोग गर्नु मिल्छ, प्लस नाउनमा मात्रै प्रयोग गर्नु मिल्ने भयो। त्यो भएर सबैमा मिल्दैन, किनकि यहाँ फ्युचर केही अनेक थरी आएको छ भने त लाउनु मिल्दैन नि त, नाउन मात्रै हो नि त यसमा त होइन, त्यो भन्नु खोजेको। यहाँ जस्तो कि एक नम्बरको हेर्नु, बिरुनो खावारी, अब नाउन आएको छ यसमा त लाउनु मिल्यो, तर अरू हेर त सीता भब आयो, यसमा लाउनु मिल्दैन किनकि नाउन मात्रै हो नि त यसमा। सोनो सोनो पनि लाउनु मिल्दैन, नाउन मात्रै हो। सो भन्नु खोजेको यो फर्स्टको चाहिँ लाउनु मिल्यो हेर्नु त, बिरुनो खावारिनी जिउ सुक मोराइ मस्का लाउनु मिल्यो, त्यही पनि मिल्दैन मिनिङ वाइज। किन मिल्दैन भनेर भन्दाखेरि यसले चाहिँ केही कुराको रिप्लेस गर्नुपर्छ कि, सट्टामा त सट्टामा, तर केही कुराको रिप्लेस गर्नुपर्ने, अन बिहाफ अफ भन्छौँ नि इङ्ग्लिसमा, त्यस्तो सेन्स हो। जस्तो कि बुच्योको on behalf of my boss भन्ने जस्तो सेन्स होइन, त्यसै याक्युको सट्टामा केही रिप्लेसमा भन्ने खोजेको क्या। यो चाहिँ सट्टामा भन्ने जुनसुकैमा पनि गयो नि के अरे खावारिनीमा चाहिँ, तर यसमा चाहिँ गएन भन्ने कुरो। यो पनि खासमा बाछु नै हुन्छ, त्यही भएर चोत्तो वाखारी जुराइ खामोसिरे नाइस्के त हल्का डिफ्रेन्स भनेको चाहिँ यो नर्मली अब लास्टमा यत्रो डिफ्रेन्स के अरे मैले सेसमी गर्दै आएँ, अझै पनि के अरे सम्झेन सर भन्नु होला। जस्ट के जान्नु भने यहाँ नाउन प्लस नि खावात्ते आउँछ, यसमा चाहिँ अनेक थरी स्ट्रक्चर आउने रहेछ भनेर बुझ्दाखेरि अहिलेको इक्जामको लागि इनफ हो क्या, त्यति धेरै टेन्सन लिनु पर्दैन। जस्ट मैले चाहिँ अलिक कोमा खाई कुरा पनि अझै क्लियरली बुझाउन खोजेको हो, तर बुझ्नलाई अलिकति गाह्रो छ कि। किन गाह्रो छ भन्दाखेरि खावारिनी भित्र चाहिँ नि खावात्ते नै पर्छ, तर नि खावात्तेभित्र चाहिँ खावारिनी पर्दैन क्या, त्यो चुकाइकता अलिकति फरक भयो भएर यसले चाहिँ अन बिहाफ अफ होइन रिप्लेस केही कुराको चाहिँ रिप्लेस गर्ने भन्ने जस्तो मिनिङमा जनाउने भएर खावारिनी चाहिँ पर्दैन यसभित्र। जस्ट खावारिनीको एउटा पार्ट चाहिँ निखावात्ते हो भनेर बुझ्नुभयो भने इनफ हुन्छ। अनि के अरे नाउन प्लस निखावात्ते लाग्ने रहेछ, ए खावारिनीमा त टन्नै रहेछ भनेर बुझ्नुभयो भने इनफ हुन्छ जस्तो लाग्छ है मिनिङ चाहिँ। सो आजको लागि अलिकति बुझ्न अप्ठ्यारो थियो होइन, तर इक्जामको लागि सबै जान्नुपर्छ भन्ने छैन, जस्ट केही किनिनारू भयो भने मात्रै भन्ने पाराले चाहिँ मैले सबै बुझाउन प्रयास गरेँ हो। मेरो पनि सायद प्रयास अलि नपुगेको हुनसक्छ, त्यसको लागि सरी है। यसै गरी हेर्दै गर्नुहोला। आज पढेको ग्रामर चाहिँ ओखागेदे, सुरुमा चाहिँ ओखागेदे भन्ने ग्रामर पढाएको थियौँ, त्यसको मिनिङ हुन्छ कृपाले कारणले भन्ने जस्तो मिनिङ, राम्रो रिजल्ट ल्याउँछ। सेइदे आएको थियो, को कारणले नै हो, त्यसले नराम्रो रिजल्ट ल्याउँछ, ठिक छ। खावारिनी र नि खावात्ते भन्ने सट्टामा भन्ने मिनिङ हो, दुइटैको सट्टामा भन्ने मिनिङ हो। नि खावात्तेमा चाहिँ नाउन मात्र आउँछ, नाउन प्लस नि खावात्ते मात्रै। अर्कोमा चाहिँ अनेक थरी आउँछ, फुचुके अनेक थरी आउँछ, त्यो चाहिँ त्यति भए पुग्यो। जस्ट जान्न पर्ने भने त्यति हो आजको लागि। मैले कन्क्लुजन यति लेखेँ, त्यति जाने पुग्छ है। अहिलेको मैले कोमा खाइ यताउता गाच्याङ गुचुङ भने होइन, त्यो बुझ्न यदि घुरेर बुझ्नुहुन्छ नि बुझ्न सक्नुहुन्छ, नत्र खासै चाहिँदैन है। じゃあということで、今日もここまでです。皆さん、नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला त। Okay, thank you for watching.